यो प्रश्नको जवाफ अब सरकारले दिनुपर्छ, किनभने सरकारले तपाई पत्रकारदेखि नागरिकहरूलाई ढाँटेको छ कि सीके राउतले विखण्डनको अभियान परित्याग गर्दैछन् भनेर सभागृहमा बोलाएको छ, प्रचार गरेको छ। के को वैज्ञानिक, कहाँ वैज्ञानिक भएर काम गरेको छ? म पनि साइन्स पढेको हुँ, कानुनी परिभाषा अन्तर्गत बीएससीसम्म पढ्नेलाई वैज्ञानिक भनेको छ भनेर के म भोलि वैज्ञानिक भन्दै हिँड्ने? एउटा कुरो हो, अदालतमा मुद्दा चलिरहेको छ राज्य विप्लव विरुद्धको, सरकारले मुद्दा फिर्ता लिएको छैन, कसरी सहमति गर्नुभयो तपाईँले? मुसालाई नियन्त्रण गर्न तोप चलाइँदैन, एउटा सामान्य धराप थापे पुग्छ।
कृष्णजीलाई क्यानाडा नेपालमा स्वागत छ।
हस्, धन्यवाद।
दाइ, के छ, नेपालमा प्राय राजनीतिक हिसाबमा प्राय बेला बेला अहिलेको शब्द प्रयोग गर्दाखेरि भाइरल भन्ने शब्द प्राय राजनीतिमा आइराखेको छ, क्रियाकलाप विभिन्न कुराहरूले गर्दा। अब मानवाधिकार तथा शान्ति समाजको संस्थापक व्यक्तिको हिसाबले के भन्नुहुन्छ? हजुरले विज्ञप्ति पनि निकालिरहनु भएको छ, खास बुझ्ने भाषा भन्नुपर्दा अहिले तपाईँले कसरी समरीमा के भन्न सक्नुहुन्छ?
यहाँहरूले फागुन 24 गते नेपाल सरकार र सीके राउत बीच भएको सहमतितर्फ इङ्गित गर्नुभएको हो भने मेरो या शान्ति समाजको प्रष्ट धारणा छ। एक, शान्ति प्रक्रियाको हामी स्वागत गर्छौँ र विखण्डनको कृत्यलाई छोडेको हो भने सीके राउतले त्यो स्वागतयोग्य कुरा हो, हामीले त्यो प्रश्न गर्यौँ। तर सरकारले बहुप्रचारित भनौँ जुन प्रचार गरेको थियो विखण्डनको अभियान त्याग्ने घोषणा हुँदैछ सभागृहमा भनेर, त्यागेको कुनै पनि घोषणा त्यहाँबाट भएन। नम्बर 1,
सीके राउतले त्यागेको छैन भन्नुहुन्छ तपाईँले?
सीके राउतको मुखबाट जनताले सुनेका छैनन्। र दोस्रो कुरो के छ भने सीके राउतले 2 नम्बर सहमतिको 2 नम्बर बुदालाई उद्धृत गर्दै कथित जनमत सङ्ग्रहको कुरा गरेको छ, त्यो घोर आपत्तिजनक कुरा छ। तेस्रो कुरो, कुनै पनि व्यक्तिले पुराना कुराहरू छोडे भन्दैमा विगतका अपराधबाट उन्मुक्ति पाउनु हुँदैन, नभए त्यस्तो कुराहरूले गरिराख्छन्। विखण्डनका लागि राउतले घृणाको औजार प्रयोग गरेका थिए, जुन विश्वभरि नै घृणात्मक अभिव्यक्तिलाई दण्डनीय मानिन्छ, कानुनले कारवाही, कानुनसम्मत कारवाही हुनुपर्छ। भोलि 11 बुँदे सहमतिको आडमा घृणात्मक अभिव्यक्ति नेपाल र जात जाति विरुद्ध दिँदै हिँड्ने हो कि होइन, त्यो छोडेको प्रत्याभूति हुनु पर्यो। तर पहिलो कुरो, यदि राउतले विखण्डनको अभियानलाई मैले छोडेको भनेर त्यहाँ घोषणा गरेको भए हामी पनि सदाशयता देखाउँथ्यौँ कि छोडे राम्रो भयो, गलत कुरालाई छोडे भन्ने हुन्थ्यो। तर राउतले छोडेको मात्रै होइन, त्यो छोडेको छैन भनेको मात्रै होइन, यसको व्याख्या सरकार जनमत सङ्ग्रहमा सहमत भयो भनेर आफ्नै फेसबुक पेजमा लेखेको छ, आफ्नै ट्विटरमा लेखेको छ र सारा राउतको संयन्त्रहरू चाहिँ हाम्रो विजय भयो, जनमत सङ्ग्रहका लागि सरकार सहमत भयो भनेर प्रचार गरेर हिँडेको छ। स्थिति के देखियो भने सरकार एउटा पक्ष, राउत एउटा पक्ष, यत्रो दर्जा सरकारले कहाँबाट प्रदान गर्यो? यो शासन सत्ताको विषय होइन, यो सार्वभौम सत्ताको विषय हो। सरकारलाई कुनै अधिकार नै छैन। सार्वभौम सत्ता
तर तपाईँले भने जस्तै सामान्य यो कुरालाई किन सरकारले यति ब्रान्डेड तरिकाले अगाडि लग्यो?
हेर्नुहोस्, कोठा पछाडि सीके राउतले के याचना गरे भन्ने कुरालाई धेरै अर्थ हुँदैन।
अस्ति राष्ट्रिय सभागृहमा त सबैका अगाडि चाहिँ लाइभ आइरहेको थियो नि,
त त्यहाँ के भनेको छ तपाईँले हेर्नुभयो लाइभ? त्यहाँ 2 नम्बर धारालाई व्याख्या गरेर जनमत सङ्ग्रह हाम्रो अन्तिम माग थियो, सरकारले स्वीकार गर्यो भन्ने आशयबाट व्यक्त भएको छ कि छैन? तपाईँ यो सार्वभौम सत्ताको विषय हो र सरकारले देशको सार्वभौम सत्तामा मजाक गरेको छ। कतिसम्म मजाक गरेको छ भने त्यसको 11 बुँदेको 11औं बुँदामा यो सहमति आजकै मितिदेखि लागू हुन्छ भनेको छ। तर हिजो 26 गते जनकपुरमा के भयो? आज देशको गृहमन्त्रीजी के भन्दै हुनुहुन्छ भने त्यो अन्तिम विदाई थियो भन्नुहुन्छ। त्यो सहमति आजकै मितिदेखि अहिलेदेखि लागू हुन्छ भनिसकेपछि 26 गते फेरि किन त्यो तोडियो भनेपछि हामी अरू कुरा बुझ्दैनौँ। हामी नागरिकले बुझ्ने एउटै कुरा हो कि सहमतिको भाषा प्रष्ट छैन, त्यसमा एउटा पक्ष भन्दैछ जनमत सङ्ग्रहको कुरा भएको छैन, अर्को पक्ष भन्दैछ जनमत सङ्ग्रहको कुरा भएको छ। हचुवाको भरमा देशको सार्वभौम सत्तामा खेलबाड गर्ने गरी सहमति गर्ने अधिकार यो सरकारलाई कसले दियो? त्यसैले शान्ति समाजले 29 गते 1 बजे प्रधानमन्त्री कार्यालय अगाडि धरना प्रदर्शन गर्दैछ। यो सुरुवात मात्रै हो। यो आन्दोलन बढ्दै जाँदा के हुन्छ परिणाम हामी जिम्मेवार हुँदैनौँ। हामी अहिंसात्मक हुन्छ, शान्तिपूर्ण हुन्छ।
तर सरकारले गरेको त गरिसक्यो, उसको कदम त चालिसक्यो। उहाँ चाहिँ सीके राउत चाहिँ आफ्ना विभिन्न किसिमका सहयोगी भन्दा चाहिँ विभिन्न सैनिक जस्तै हिसाबमा चाहिँ हिजो उहाँ तराई जनकपुरमा त्यस्तो कुरा पनि देख्नुभयो होला हजुरले, होइन?
हजुर, त्यस कारणले हाम्रो भनाइ के हो भने हामीले जे जे आशंका व्यक्त गरेका थियौँ सही साबित हुँदै गयो। शान्ति समाजले पहिलो विज्ञप्ति जारी गर्यो, प्रष्ट भएन प्रष्ट गर। यदि सीके राउतले आजको मितिमा पनि मैले विखण्डनको चाहिँ अभियान परित्याग गरेको सरकारले भने जस्तो भन्यो भने हाम्रो विरोध सिद्धियो, हामी यसको पछाडि भाग्दैनौँ, किन त्यागे भनेपछि सिद्धियो। तर सीके राउतको मुखारबिन्दबाट कहीँ पनि यो कुरा आएको छैन।
ठिकै छ, यो नआउने कारण हजुर विभिन्न विश्लेषण गर्नुहुन्छ नि त, किन होला? उहाँ पनि त
यो प्रश्नको जवाफ अब सरकारले दिनुपर्छ, किनभने सरकारले तपाई पत्रकारदेखि नागरिकहरूलाई ढाँटेको छ कि सीके राउतले विखण्डनको अभियान परित्याग गर्दैछन् भनेर सभागृहमा बोलाएको छ, प्रचार गरेको छ। सभागृहमा सीके राउतको मुखबाट केही पनि सुनिएन। उल्टो 2 नम्बर बुँदालाई व्याख्या गर्दै जनमत सङ्ग्रहको कुरा गरेको छ। कसले दियो जनमत सङ्ग्रह गर्ने अधिकार? त सरकार बाँधेको छैन भने पनि त्यो भन्ने ठाउँ सरकारले किन दियो? यो सरकारको हो। यो राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाला सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला निकाय हो। तर सरकारले धोका दिएको छ र सरकार हिजोका मितिसम्म राज्य विप्लवमा सीके राउत कारबाही भोग्दै थिए, अभियुक्त थिए। आज यो सरकार नै राज्य विप्लव गरेको छ सरकारले। त्यसैले हामीले यो सहमतिलाई प्रकारान्तरले बाध्य भएका छौँ। यो चाहिँ अपराधजन्य सहमति भन्न हामी बाध्य भएका छौँ। यो अपराधजन्य सहमति हो।
ठिक छ, भनिन्छ, हामी पनि भन्छौँ, सबैले भनिन्छ, तर वास्तवमा यो च्यानल के होला त? यो त्यो हचुवाका भरमा हजुरले भन्नुभएको छ नि, सरकारले नबुझेको होला, उहाँ पनि विद्वान वैज्ञानिक भनिएको छ सिके राउत पनि,
हेर्नुहोस्, पहिलो विद्वान कुनै विद्वान होइन। के को वैज्ञानिक, कहाँ वैज्ञानिक भएर काम गरेछ? म पनि साइन्स पढेको हुँ। कानुनी परिभाषा अन्तर्गत बीएससीसम्म पढ्नेलाई वैज्ञानिक भनेको छ भन्दा के म भोलि वैज्ञानिक भन्दै हिँड्ने?
उहाँ त नासाको वैज्ञानिक अरे त।
म त्यसतर्फ जान चाहन्न। मैले राउतजीको बारेमा एउटै टिप्पणी गरेको छ। उहाँहरूको मोडस अपरेन्डीको बारेमा हामी वर्षौंदेखि, लगभग आधा दशकदेखि अध्ययन गर्दैछौँ। राउतलाई चिन्ने स्वदेश र विदेशका सबैको एउटै मत छ। औँसीमा एउटा कुरा गर्छन् राउतजी, गर्नुहुन्छ, पूर्णिमामा एउटा कुरा गर्नुहुन्छ। त यो पूर्णिमामा सहमति भयो, यो औँसी पुग्दा नपुग्दै टुट्छ, टुटिसकेको छ। किन टुटिसकेको छ भने त्यो जनकपुरको घटना त्यसको प्रमाण हो। होइन भने जसले सहमति गरायो, बिचौलियाहरू जो थिए, माध्यमहरू जो थिए, सरकारले तिनीहरूलाई पक्रेर भन्नु पर्यो, समातेर भनेको तिनीहरूको च्यानल समातेर पक्रिने भने थुन्ने मैले कुरा गरेको होइन। भन्नु पर्यो कि सीके राउतबाट स्पष्ट भन्नु पर्यो, कोठामा जुन कुरा गरेका थियौ विखण्डन त्यागे भन्ने एक शब्द बोलाउनुहोस् न। त्यसले मेरो दायित्व होइन, त्यो खड्ग ओलीजीको दायित्व हो, रामबहादुर बादलजी र पुष्पकमलको दायित्व हो सीके राउतको मुखबाट बोलाउने। प्रचार त उहाँहरूले त्यो गर्नुभएको छ। पहिला देशलाई ढाँट्नुभयो, अहिले देश विरुद्ध गद्दारी गर्नुभएको छ। तपाईँको देश विरुद्ध गद्दारी गर्दा तपाईँ मौन बस्नुहुन्छ? त्यसैले प्रश्न यो सार्वभौम सत्ताको होइन, यो विगतका आन्दोलन जस्तो होइन। यो आधी उठ्यो भने कसलाई बढार्छ मलाई थाहा छैन, किनभने देश विरुद्ध घात हामीलाई स्वीकार्य छैन। सिद्धियो।
व्यक्तिगत रूपमा भन्ने हो भने अथवा सरकारको हिसाबमा भन्ने भने केपी ओली कस्तो व्यक्ति यति बेला भन्दाखेरि
म जान्न चाहन्न, उहाँको कर्मले स्पष्ट गर्छ। उहाँको कर्मको बारेमा त्यो मूल्याङ्कन जनताले गर्छन्।
जनतालाई जस्तै बुझाइदिनुहोस् न हजुरले।
अब हामी भन्दैनौँ, त्यो उहाँले जुन सहमति गर्नुभएको छ त्यो सहमतिको बारेमा उहाँले जनतालाई आश्वस्त पार्ने बेला आयो, भाषणले होइन। सीके राउतले विखण्डनकारी कुरा छोडे भनेर सीके राउतबाट मुख बोलाउनु पर्यो, जसले उहाँलाई विश्वास दिलायो।
आज मैले बुझेअनुसार त न्युजमा आएको छ, उहाँलाई त राष्ट्रिय सभामा स्थान दिने भन्ने पनि आइरहेको छ,
हो, त्यो तपसिलको कुरा भयो, त्यो तपसिलको कुरा भयो।
निर्णय करिब करिब हुन लागिसकेको छ,
एउटा कुरो हो, अदालतमा मुद्दा चलिरहेछ राज्य विप्लव विरुद्धको, सरकारले मुद्दा फिर्ता लिएको छैन, कसरी सहमति गर्नुभयो तपाईँले? यसका कानुनीदेखि हरेक पाटाहरू छन्।
तर सरकारले गर्न चाहे त गरिरहेको छ नि त, गर्न सक्छ नि त।
हो त स्वेच्छाचारी भयो सरकार, स्वेच्छाचारी भयो। अब के भोलि सरकारले यो देश विखण्डनका लागि जनमत सङ्ग्रह गर्ने जाउँ भन्नुभयो भने तपाईँ पछि लाग्ने? त्यसैले नागरिकहरूले आफ्नो रियाक्सन दिनुपर्छ। नागरिकहरूको तर्फबाट प्रतिनिधिमूलक संस्था शान्ति समाजले आफ्नो धारणा दियो। त्यसैले नागरिक जाग्नुपर्छ, नागरिक बोल्नुपर्छ। हामीलाई शासनका अरू कुरामा मतलब छैन। उहाँहरूले कुन पार्टीमा कसलाई भित्र्याउनुहुन्छ त्यो हाम्रो चासो होइन। हाम्रो चासो यो देशको सार्वभौम सत्ता र अखण्डतामा कसैले पनि आँच आउने काम गर्नु हुँदैन।
अब के हुन्छ त हजुरहरूले भन्ने कुरा हुन त विज्ञप्ति निकाल्नु, तर पनि बुझ्ने भाषामा भन्नुहोस् त अब के हुन्छ?
हामी प्रदर्शनमा जाँदैछौँ 29 गते 1 बजे, त्यो हाम्रो पहिलो प्रदर्शन हुनेछ। सीके राउतले सरकारले प्रचार गरे जस्तो मैले विखण्डनको त्यागेँ भन्यो भने हाम्रो अभियान बन्द हुन्छ, त्यागेनन् भन्यो भने हाम्रो अभियान जारी रहन्छ। यो अपराधजन्य सहमतिको विरुद्धमा। तर अपराधजन्य सहमति भन्ने ठाउँ चाहिँ सीके राउतले दिए, सरकारले दियो। किन सरकारले प्रचार गर्यो कि गरेन? विखण्डन तपाईँहरूलाई बोलाइएको भनेको प्रेसलाई बोलाइएको त विखण्डनको अभियान परित्यागको घोषणा गर्दैछन् भनेर बोलाएको हो कि होइन? खोइ त परित्याग गरेको घोषणा। उल्टो सीके राउतको अफिसियल फेसबुक पेज, सामाजिक सञ्जालमा जनमत सङ्ग्रहमा सहमति भयो भन्दैछन्। त्यसैले यो गर्ने होइन, यो भन्ने ठाउँ पनि सरकारले किन दियो? सरकारको हो बचकानापन। मुसो चरित्रलाई मैले पहिले भने विखण्डनकारी मुसो चरित्र छ नेपालमा, तर बाह्य बाघहरूले बोकेका छन्। मैले पटक पटक लेखेँ, मैले पटक पटक बोलेँ, त्यो बाह्य बाघसँग सजग हुनुपर्छ भन्ने छ, तर मुसालाई नियन्त्रण गर्न तोप चलाइँदैन, एउटा सामान्य धरा थापे पुग्छ। उहाँहरूले सारा मधेस केन्द्रित दललाई गाली गर्नुभएको छ, एउटा हिजोको विखण्डनकारी मुसो चरित्रलाई चाहिँ प्रशंसा गर्ने नाममा। राष्ट्रिय एकता र सुरक्षाको लागि कति बाधक हुन सक्छ सरकारका यस्ता बचकाना केटाकेटीपनपूर्ण कृत्यहरू। त्यसैले हामी आवेगमा बोलिरहेका छैनौँ, हामी विवेक प्रदर्शन गरिरहेका छौँ। हामी चाहन्छौँ सरकारले प्रश्न गर्नु पर्यो, त्यो भनेको सरकारको विज्ञप्तिबाट होइन, सीके राउतको मुखबाट भन्नु पर्यो कि मैले कोठाभित्र भएको सहमति जस्तै बाचा जस्तै मैले छोडेँ भन्नु पर्यो। भन्नुहुन्न भने मैले भनिसकेँ प्रष्ट शब्दमा, राज्य विरुद्धको अपराध त सरकारले गरेको छ, त्यसको दण्ड जनताले दिन्छन्, त्यो मतको माध्यमबाट दिन्छन् कि आन्दोलनको माध्यमबाट दिन्छन्, तर त्यस्तो आन्दोलनहरू शान्तिपूर्ण हुनुपर्छ।
तर हजुरले भनेपछि सिकेर अब कसले के गर्न सक्दैन, म त सेफमा हुनुभएको छ नि।
सेफ मात्रै होइन, हिजो चाहिँ आफ्ना कार्यकर्ताको घेरामा विखण्डनको अभियान चलाउँथे, आज सरकारी सुरक्षा अधिकारीको घेरामा चलाउँछन्। हिजो आफ्नै दस्तावेजलाई अगाडि सारेर चलाउँथे विखण्डनको अभियान, आज सरकारसँग सहमति लिएर चलाउँछन्। तपाईँ मौन बस्नुहुन्छ यो अवस्थामा भने तपाईँ देशप्रति गद्दारी गर्दै हुनुहुन्छ। हाम्रो सन्देश सबैलाई यही हो,
सम्पूर्ण जनता सम्पूर्ण व्यक्तिले भन्नुहुन्छ तपाईँले।
मौन बस्नु भनेको यो देश विखण्डनमा मतियार भन्नु हो।
जस्तै यो आन्दोलन भनिन्छ, अब कस्तो हुनसक्छ त? यो त सरकारले त त्यति छिटै तपाईँ भनेको कुरा त मान्छ जस्तो लाग्दैन।
यो आँधी अगाडिको शान्ति हो। यस्ता सरकार धेरै देखिए, ज्ञानेन्द्रको सत्ता पनि देखिएको हो, हामीले धेरै फुर्ती फार्ती देखियो।
नेकपामा पनि अलिकति अब किचलो आयो नि त, भीमरालको कुरा पनि सुन्नु।
त्यो हाम्रो चासोको विषय भएन।
तैपनि अहिले एउटा सिम्टम, एउटा इक्जाम्पल त
हो, नेकपाका कार्यकर्ताहरू हिजोका पञ्चहरूभन्दा पनि गए गुज्रेका छन् कि स्वाभिमानको पक्षमा उत्रिन्छन्, त्यो जनताले हेर्ने हो। किनभने यो राष्ट्रियताको कुरो हो। मैले पहिले पटक पटक भनिसकेँ, यो शासन सत्ताको लागि होइन, यो सार्वभौम सत्ताको विषय हो। सार्वभौम सत्ताको विषयमा खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। त्यो सरकार चिप्लिएको छ, सरकारले धोका पायो होला, त्यो अर्को कुरो हो। सरकार भने के त्यति कमजोर हुन्छ? एउटा खरदारको च्याम्बरमा पनि कुनै कुरा आयो भने उसले आफूले नबुझ्ने कुरा छ भने सुब्बालाई अगाडि सार्छ, सुब्बाले सेक्सन अफिसरलाई सार्छ, प्रक्रियाबाट जान्छ। सरकार भने के अँध्यारो कोठामा बसेर एक घन्टामा हिजो अदालतबाट छुटिसकेपछि सहमति हुँदैछ आउनुहोस् भनेर वार्रसँगले गर्ने यी सबै कुरा अपारदर्शी ढङ्गले कहाँबाट भयो भने सरकारले सरकारको चरित्र प्रदर्शन गर्यो कि गरेन? प्रधानमन्त्री पदको गरिमा कायम भयो कि भएन? यस्ता सहमति हुन्थेनै भने पनि गृह मन्त्रालयको एउटा शाखा अधिकृतले सही गरे, उसले पनि राज्यको सिन्दुर लगाएको छ, गराए पनि यो पुग्थ्यो। यो प्रधानमन्त्री सत्तारूढ दलको अध्यक्ष बसेर गर्ने विषय नै थिएनन्।
त्यही त, जस्तै नेकपा हुनु पनि एउटा अचम्मको कुरा भएको थियो। अहिले आएर जुन यो सरकार हुँदा पनि अचम्मको भयो यो सिक्राको किसिम नि, यो किन भइरहेछ जस्तो लाग्छ?
हामी अरू कुरामा जाँदैनौँ।
ग्रान्ड डिजाइन के होला, यो कसरी होला बुझाइदिनु
हेर्नुहोस्, मैले लेख लेखिसकेको छु अन्नपूर्णामा, तपाईँहरूले लेख पढ्नु पूर्व भन्नु भने के अहिले हामी धेरै कुरा नभनौँ, तर हामीले जे जे भनेका थियौँ त्यही कुरा साबित हुँदै गयो।
अलिकति छोटो मात्रै भनिदिनुहोस् न क्यानाडा नेपालका दर्शकहरू।
अघि पहिलो विज्ञप्तिमा जुन शङ्का व्यक्त गरिएको थियो त्योभन्दा अगाडि मैले टिप्पणी,
जस्तै केपी ओलीको व्यक्तिगत ग्रान्ड डिजाइन हुनसक्छ, अलिकति भनिदिनुहोस्।
म जान चाहन्न, म यति मात्रै भन्न चाहन्छु, केपी ओली यदि यो सम्झौतामा उहाँ चिप्लिनुभयो, सीके राउतको मुखबाट मैले विखण्डन त्यागेको भनाउन सक्नु भएन भने उहाँ चिप्लिनुभयो। उहाँ र यो सरकार अब देश हाँक्नको लागि सक्षम र योग्य छ कि छैन त्यो बहस सुरु हुन्छ।
ठिक छ, अब के हुन्छ यो सरकार, के हुन्छ तपाईँको आन्दोलन सँगसँगै हुँदाखेरि के के हुन सक्छन् अब रिजल्टहरू?
हाम्रो अहिले यो सहमतिलाई अपराधजन्य सहमति प्रमाणित गर्नुभएको छ उहाँहरू आफैले, त्यसको विरुद्धमा मात्रै हो। यसलाई करेक्सन गर्ने ठाउँ छ अहिले पनि। जो जो मान्छे मार्फत गर्नुभयो ओलीजीले र प्रचण्डजीले, उहाँहरूले सीके राउतलाई भन्नु पर्यो पहिला त, तपाईँले हामीलाई भड्कालोमा हाल्नुभयो, तपाईँको मिसन नै यही थियो कि थिएन? थिएन भने तपाईँले प्रश्न गर्नुहोस् भन्नु पर्यो, उहाँको मुखबाट बोलाउनु पर्यो, त्यो कोठामा के भनेको थियो भनेर हुँदैन।
यो हिसाबमा त यत्रो राजनीति जेल नेल भएका नेतालाई त एकदम झुक्क्याउने त धेरै बाठा हुँदो रहेछ नि त सिक्राउत, होइन तपाईँको विचारमा?
हेर्नु, म त्यसरी जान चाहन्न, को कसो पछाडि छ भन्ने कुरा पनि होइन। यो देशको सार्वभौम सत्ताको विषय हो। सार्वभौम सत्ताको विषयमा जसले मजाक गर्छन् तिनीहरूको अस्तित्व, राजनीतिक अस्तित्व दबाबमा पर्छ।
तर सिक्राउतको पछाडि बठेका अरू तत्त्व थियो कि भन्ने पनि अब आशंका हुनसक्छ।
हेर्नु, म जान चाहन्न, मैले यति मात्रै भने सीके राउतजी औँसीमा एउटा कुरा गर्नुहुन्छ, पूर्णिमामा एउटा कुरा गर्नुहुन्छ।
ठिक छ, अन्त्यमा सिक्राउतजीलाई के भन्न चाहन्छ तपाईँले, के सुझाव?
मेरो सीके राउतसँग कुनै के हैसियत सीके राउतको? सीके राउतलाई म किन आह्वान गर्दै हिँडौँ? सीके राउतले हिजो अपराध गरेको थियो राज्य विरुद्धको।
तरङ्ग
सुन्नुहोस् न, सीके राउतले मैले चाहिँ देश विखण्डन गर्छु भनेर हिँडेको थियो, हिँड्नुभएको थियो, त्यसको विरुद्धमा हामी तीव्र रूपमा उठ्यौँ शान्ति समाजदेखि लिएर। आज छोडे भन्नुभयो, कसैले मैले हिजोको कुरा गल्ती गरेँ छोडे भन्छ भने ठिक छ, स्वागत योग्य नै छ भन्ने मात्रै हाम्रो चासो हो। सीके राउतलाई धेरै बढाइ चढाइ महत्त्व दिनुपर्ने हैसियत त्यो दर्जा नै होइन।
तैपनि तरङ्ग त आयो नि त।
हेर्नु, सीके राउतको कुनै राजनीतिक पार्टी पनि छैन, कुनै चुनाव जिते पनि छैन। एउटा वडा अध्यक्ष बन्नको लागि पनि योग्यता चाहिन्छ, 5-10 वर्ष राजनीतिमा योगदान गरे आउनुपर्छ। अघि अब सीके राउतलाई आह्वान गर्नुभन्दा पनि म सरकारलाई मात्रै आह्वान गर्दैछु, किनभने सरकार त अहिलेसम्म पनि यो देशको सरकार हो। अघि सरकारलाई म आह्वान गर्दैछु, तपाईँहरू कुन च्यानलमा विश्वस्त हुनुभयो? तपाईँहरूले प्रचार गरे जस्तो, हामीले धेरै खोजेको छैन, प्रचार गरे जस्तो प्रमाणित गर्नुहोस् कि सीके राउतको मुखबाट बोलाउनुहोस्, विखण्डनको अभियान त्यागे भन्ने कुरो होइन भने देशलाई ढाँट्नुभयो, सार्वभौम सत्ता विरुद्ध गद्दारी गर्नुभयो, यो चाहिँ अपराध हो, गम्भीर अपराध हो।
अन्तिममा केही छ?
मेरो एउटै मात्रै आग्रह छ, आवेगले होइन विवेकले चल्नुपर्छ। अघि कसैको स्वार्थले होइन नीतिबाट चल्नुपर्छ। देश र जनताभन्दा माथि कोही पनि हुँदैनन्। देश र जनतालाई गाली गरेर आजसम्म कसैको पनि राजनीति सफल भएको छैन। यो कुरा सत्तारूढ घटकहरूले बुझ्नुपर्छ बेलैमा।
Thank you very much.
हस्, धन्यवाद है।